सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नेपालमा कोरोना संक्रमित 8 जनाको कन्ट्याक्ट ट्रेसिङ विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसारै सम्पन्न भएको सरकारले जनाएको छ। संक्रमित व्यक्तिसँग भौतिक सम्पर्क गरेका भएका व्यक्तिको खोजी गर्ने प्रक्रियालाई कन्ट्याक्ट ट्रेसिङ भनिन्छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले नेपालमा कोरोना संक्रमण रहेको पुष्टि भएका 8 जनाको कन्ट्याक्ट ट्रेसिङ WHO कै मापदण्ड अनुसार पुरा भएको जानकारी दिएका हुन्। यसको अर्थ अब नेपालमा दोस्रो चरणमा रहेको कोरोना महामारी तेस्रो चरणमा प्रवेश गर्ने खतरा टरेको हो त भन्ने प्रश्नमा स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं डाक्टर भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेको भनाइ यस्तो छ। करिब करिब हो भन्दा हुन्छ, किनकि कोरोना संक्रमित 8 जनाको कन्ट्याक्ट ट्रेसिङ अर्थात् उनीहरूसँग भौतिक सम्पर्क गरेका परिवारजन, आफन्त, छिमेकी, यात्रु जति थिए ती सबै पहिचान गर्ने काम सकिएको छ। अब एक हदसम्म नेपाल अब कोरोना महामारीको दोस्रो चरणबाट तेस्रो चरणमा जाने जोखिम टरेको भन्न सकिन्छ। तर चिन्ता कहाँ छ भने भारतीय सीमाबाट जुन सङ्ख्यामा मान्छे नेपाल भित्रिएका छन् तिनको अवस्था के छ भन्ने हो। उनीहरूको पनि खोजी गर्ने, क्वारेन्टाइनमा राख्ने क्रम चलिरहेको छ। अहिले नेपालमा 10,000 जति मानिस क्वारेन्टिनमा छन्, नमुना सङ्कलन भइरहेको छ, रिपोर्ट आउने क्रम पनि जारी छ। मलाई लाग्छ अबको एक हप्तामा यसको पनि टुङ्गो लाग्छ। यस्तै यो 8 जनाको कन्ट्याक्ट ट्रेसिङमा पनि एउटा ग्याप चाहिँ के रह्यो भने धनगढीका 2 संक्रमित र जो बम्बई र उत्तराखण्डबाट आए तिनलाई सीमाबाट त प्रहरीले सिधै क्वारेन्टिनमा लिएर आएको हो। नेपालमा उनीहरूको सम्पर्कमा कोही जान पाएनन्। तर चिन्ताको कुरा के रह्यो भने उनीहरू बोर्डरसम्म कुन रेलमा आए, कुन डिब्बामा बसे, त्यो कुरा चाहिँ निकै खोजी गर्दा पनि अहिलेसम्म पत्ता लागेको छैन। यति चाहिँ ग्याप रहिरहेको छ। यता काठमाडौँ त पुरै सुरक्षित भइसकेको छ, किनभने चैत 4 गते विमान मार्फत भित्रिएका दोस्रो संक्रमित आएको पनि आज 20 दिनभन्दा बढी भइसक्यो। WHO को मान्यता अनुसार कोही संक्रमित भएको भए सामान्यतया 14 दिनमा लक्षण देखिन्छ, त्यस्तो अहिलेसम्म देखिएको छैन। यस हिसाबले काठमाडौँ त अब पुरै सुरक्षित भइसक्यो भन्दा पनि हुन्छ। चिन्ता अब तराईको हो, जहाँबाट नेपाल भित्रिने मानिसको जुन थ्रो छ त्यसमा चाहिँ हामीले निकै कडाइ गर्न जरुरी छ, सरकारले गरिरहेको पनि छ। अर्को कुरा, नेपालका सीमा नजिक रहेका भारतका केही राज्यमा कोरोना सङ्क्रमण हुने जुन गति छ त्यसले पनि हामीलाई अलिकता जोखिम देखिन्छ। यी लगायत कुरामा हामी सचेत भयौँ र सीमा क्षेत्रमा निगरानीलाई कडाइ गऱ्यौँ भने मलाई लाग्छ नेपाललाई कोरोना महामारीको तेस्रो चरणमा प्रवेश गर्नबाट रोक्न सक्छौँ। यस्तै वैशाख 3 गते लकडाउन 3 हप्ता बढी हुनेछ। त्यसपछि के गर्ने? सम्भवतः यसका 3 रणनीति हुनेछन्। फेरि लकडाउनको अवधि थप्ने, स्वत सामान्य अवस्थामा फर्किने र लकडाउनबाट सुरक्षित तवरले सामान्य स्थितिमा फर्किने सुरक्षित योजना बनाउने। यी तीन मध्ये कुन रणनीति अख्तियार गर्ने यो इच्छाभन्दा परिस्थितिमा निर्भर गर्नेछ। अझ सुझबुझपूर्ण योजना, रणनीति र त्यसलाई कार्यान्वयन गर्ने तत्परतामा निर्भर गर्नेछ। गत वर्षको अन्त्यतिर अर्थात् सन् 2019 को डिसेम्बरमा कोरोना चीनको वुहानमा देखियो। जनवरी 10 देखि यसका बिमारी प्रष्ट रूपमा देखिए, तर जनवरीभरि खासै धेरै फैलिएको थिएन। मार्चदेखि यो तीव्र रूपमा फैलियो। अर्थात् कोरोना सङ्क्रमणले अहिलेसम्म 2 महिना पुरा गरी तेस्रो महिनामा प्रवेश गरेको छ। यी 3 महिनाको तथ्याङ्कको आधारमा भविष्य पूर्व अनुमान गर्ने हो भने स्थिति भयावह देखिन्छ। अहिलेसम्म 14,50,000मा सङ्क्रमित भएको पुष्टि भएको छ। त्यसमध्ये करिब 83,000को मृत्यु भइसकेको छ। विश्वभरिकै महामारी विज्ञहरूको विश्लेषण सुन्दा यस्ता महामारीहरू सामान्यतया एक वर्षसम्म चल्ने सम्भावना हुन्छ। कोरोनाको अहिलेसम्मको सङ्क्रमण कुनै निश्चित अनुपातमा छैन, यो ज्यामितीय दरमा फैलिरहेको छ। सुरुवातका दिनभन्दा पछिल्ला दिनहरू झनै खराब छन्, झनै तीव्र गतिमा फैलिरहेको छ। कोरोना भाइरस फैलिएको दर र त्यसको ज्यामितीय गति कायम रहने हो भने बाँकी 10 महिनामा न्यूनतम 2 अर्ब जनसङ्ख्यामा यो पुग्नेछ। मानौ कि करिब 5% को मृत्यु हुनेछ। यदि यो विधिमा विश्वास गर्ने हो भने 6 अर्ब सङ्क्रमित र करिब 38 लाखको मृत्यु भएपछि भाइरसको प्रभाव आफै निष्क्रिय हुनेछ। जुन समय विज्ञान र प्रविधि कमजोर थियो, मानव ज्ञान र चेतना कमजोर थियो, त्यो समयमा मानव जाति यही तरिकाबाट महामारी मुक्त भएको थियो। विशेषज्ञहरूका अनुसार यस्ता महामारीबाट निस्कने तीनवटा अवस्था हुन्छन्। एक, महामारी प्राकृतिक संयोगले आफै रोकिनु। दुई, खोप वा औषधि पत्ता लाग्नु र प्रयोगमा ल्याउनु र तीन, हर्ड इम्युनिटीको स्थिति निर्माण हुनु। कोरोनाको महामारी प्राकृतिक कारणले आफै रोकिने सङ्केत अहिलेसम्म देखिएको छैन। प्रारम्भमा यसको भाइरस 30 डिग्री भन्दा बढी तापक्रममा बाँच्न नसक्ने हुँदा हिउँद महिनाहरू सकिएसँगै महामारी आफै रोकिने अपेक्षा गरिएको थियो। तर यो अनुमान अहिलेसम्म पुष्टि भएको छैन। जाडो मुलुकहरूमा मात्र होइन, गर्मी मुलुकहरूमा पनि कोरोनाको सङ्क्रमण जारी रहेको छ। सञ्चार माध्यममा आएका अनौपचारिक खबर अनुसार अहिलेसम्म 30 औषधि कम्पनी तथा अनुसन्धान संस्थाहरू यसको खोप तथा औषधि बनाउने प्रयासमा छन्। ती प्रयास आशा लाग्दा छन्, तर प्रभावकारी रूपमा प्रयोग र परीक्षण भइसकेका छैनन्। त्यो सफल नै भयो भने पनि त्यसको उत्पादन र विश्वव्यापी वितरणको व्यवस्था मिलाउन कम्तीमा एक वर्ष समय लाग्न सक्दछ। तेस्रो विधि, जसलाई सामूहिक प्रतिरोध क्षमता विकास अर्थात् हर्ड इम्युनिटी भनिन्छ, यो विधि अनुसार कुनै पनि भाइरस मानव शरीरमा स्वतः निष्क्रिय हुन करिब 80% जनसङ्ख्यामा त्यो पुगेको हुनुपर्दछ। आजको युगमा हामी हर्ड इम्युनिटीको विधिमा विश्वास गर्न सक्दैनौँ। यदि त्यो भएछ नै भने पनि स्वतः हुने कुरा हो। त्यहाँ मानव ज्ञान, विज्ञान र क्षमताको कुनै भूमिका हुँदैन। हामीलाई कोरोनासँग प्रतिरोध गर्ने एउटा यस्तो मोडेलको आवश्यकता छ जुन मोडेलमा मानव ज्ञान, चेतना र क्षमता पनि उपयोग हुन्छ र क्षतिलाई सकेसम्म कम गर्न सकिन्छ। त्यसको एउटा विधि लकडाउन हो भन्ने कुरा कुनै शङ्का रहेन। कोरोना उत्पत्ति स्थल वुहानमा चीनले लकडाउनकै विधि अख्तियार गरेको थियो। करिब 3 महिनाको लकडाउनपछि चीन सामान्य अवस्थातिर फर्किएको समाचार प्राप्त भएका छन्। बुधबार बिहानसम्मको तथ्याङ्क अनुसार यसबीचमा त्यहाँ 81,802मा कोरोना सङ्क्रमित भयो, 77,279 निको भए, 3,033 जना मारिए, 1,190 अझै बिरामी अवस्था छन्। बाँकी बिरामी निको हुने छन् भनेर आशा गर्दा चीनमा मृत्यु करिब 4%मा सीमित भएको छ भने 96% बिरामी निको भएका छन्। तर सबै देशको अवस्था ठिक यस्तै छैन। इटाली, स्पेन, अमेरिका, फ्रान्स र बेलायतमा मृत्यु हुने दर धेरै छ भने निको हुनेको अनुपात पनि निकै कम छ। अमेरिका, इटाली र बेलायतले लकडाउनको विधि अवलम्बन गर्न निकै ढिलो र अरुचि देखाएका थिए, तर स्पेनमा निरन्तर लकडाउन गर्दा गर्दै पनि ठुलो क्षति भएको छ। स्पेनको तथ्याङ्क हेर्दा त्यहाँ अहिलेसम्म करिब 142,000 सङ्क्रमित छन्, 10,045को मृत्यु भएको छ, अर्थात् त्यहाँ करिब 7%को मृत्यु भएको छ। 43,000 मात्र निको भएका छन्, जुन 30% मात्र हो निको भएको सङ्ख्या। यसको अर्थ लकडाउन कोरोनासँग लड्ने एक मात्र उपाय होइन। चीनमा लकडाउन सफल भयो, यसको अर्थ त्यहाँ अरू उपाय र विधिहरू पनि सँगसँगै उत्तिकै प्रभावकारी रूपमा कार्यान्वयन भयो होलान्। इटाली र स्पेनमा लकडाउनले पनि खासै काम गरिरहेको छैन। लकडाउन नै नगरेको सिङ्गापुरको तथ्याङ्क लिने हो भने त्यहाँ 1481 मात्र सङ्क्रमित छन् भने 6 जनाको मात्र मृत्यु भएको छ, अर्थात् 0.4%को मात्र मृत्यु भएको छ। यस्तो कसरी भइरहेको छ? यी तथ्याङ्कहरूको बहुआयामिक विश्लेषण हुन जरुरी छ। नेपालको लकडाउन लम्ब्याउन सक्ने क्षमता कति हो? प्रशासकहरूका भनाइअनुसार नेपालसँग 3 महिनाका लागि लकडाउन धान्न सक्ने क्षमता छ। 3 महिनासम्म ठुलो मानवीय सङ्कट आउने छैन। खाद्यान्न लगायत विभिन्न अत्यावश्यक वस्तुको सिंचित छ। आपूर्ति व्यवस्था सहज रहनेछ। ठिक छ, चीनमा झैँ हामी पनि 3 महिना लामो लकडाउनमा जान सक्ने रहेछौँ। आवश्यक पर्यो भने यस्तो विधि पनि अपनाउनु नै पर्दछ, तर 1 वर्ष त जान सक्दैनौँ। मानौ कि महामारी 1 वर्ष गयो भने हामीले 3 महिना लकडाउन विधिबाट सामना गर्यौँ, त्यसपछि के गर्ने त? लकडाउनकै अवधिमा पनि अरू थप तरिका के के हुन्? यी विषयमा पर्याप्त बहस र तयारी आवश्यक छ। यो सजिलै भन्न सकिन्छ कि हामीले क्वारेन्टाइन, टेस्टिङ, उपचार र अन्य स्वास्थ्य सेवाको क्षमता विस्तार गर्नुपर्ने हुन्छ। यो काम सँगसँगै गयो भने लकडाउन प्रभावकारी हुन्छ, अन्यथा लकडाउन खोलेको दिन जस्ताको त्यस्तै हुनेछ। नेपाल प्राकृतिक हिसाबले पनि केही हदसम्म सुरक्षित छ। हिमालको बलियो प्राकृतिक सिमानाले चीनतिरको सीमा व्यवस्थापन गर्नुपर्ने बार छैन। अन्तर्राष्ट्रिय हवाई उडान रोक्ने बित्तिकै बाँकी देशसँगको सम्बन्ध टुट्छ, बाँकी रहन्छ भारत मात्र। हाम्रो सरोकार र समन्वयनको मुख्य देश भारत नै हो। भारतको रणनीति के हुन्छ त्यसबाट पनि हाम्रो रणनीतिमा असर पर्दछ। छिट्टै खोप वा औषधि पत्ता लाग्ने आशा र हर्ड इम्युनिटी जस्तो आत्मघाती रणनीतिलाई छोडेर हामीले तेस्रो रणनीति अवलम्बन गर्नु उपयुक्त हुन्छ। त्यो भनेको सुरक्षित तरिकाले लकडाउनबाट बाहिर निस्कने बाटो खोज्नु नै हो।
लकडाउनको समग्र आर्थिक क्षतिको विश्लेषण अर्को भयावह। सरकारले कोरोना कोषमा ससानो रकम जम्मा गरेर यो चुनौती सामना हुन सक्दैन। यसका लागि राज्यको सञ्चित कोष नै खर्च गर्न सरकार राजी हुनुपर्दछ। असार मसान्तमा अर्को आर्थिक वर्ष आउँछ। वैशाख, जेठ, असार यी 3 महिनामा नै उखपात विकास निर्माण हुने होइन। यति ठुलो मानवीय सङ्कट हल गर्न सकियो भने विकास निर्माण 3 महिना वा एक आर्थिक वर्ष ढिलो हुने कुरालाई कसैले पनि आपत्ति।